एनोमेली स्क्यान भनेको चाहिँ हामीले 18 देखि 22 हप्ताको बेला चाहिँ गर्ने गर्छौँ। दोस्रो त्रैमासिकमा पर्यो हैन। अनि यसको बेला चाहिँ हामीले के हुन्छ भने हामीले बच्चाको सबै अङ्गहरू राम्रो विकास भइरहेको छ कि छैन हैन, अनि उसका हात खुट्टाहरू औँलाहरू के कस्तो अवस्था छ, सबै नर्मल छ कि छैन, त्यतिखेर चाहिँ हामीले विस्तृत रूपमा एकदम डिटेल नै त्यो बच्चाको सबै स्क्यान गर्ने भएको हुनाले यसलाई हामीले चाहिँ टार्गेट एक्जामिनेसन पनि भन्छौँ, फोकस्ड एक्जामिनेसन। यो चाहिँ मुख्यतया त्यही हो, 5 महिना पुगेपछि 18 देखि 22 हप्तामा गर्ने गर्छौँ। यस्तो बेला चाहिँ मुख्यतया त्यही नै हो, सबै उसको पेटदेखि लिएर हैन, उसको पिसाब थैली, कलेजो, मृगौलाहरू, यिनीहरू सबैको अवस्था के कस्तो छ, टाउको अवस्था के छ, सालको अवस्था के छ, पानीहरू के कस्तो छ, सालको अब त्यो जुन रगतका नलीहरू हुन्छ त्यसको एट्याचमेन्ट राम्रो छ कि छैन, बच्चाको मुटु कस्तो छ, मुटुका चालहरू कस्तो छ, एकदम रेगुलर छ कि छैन, यी सबै कुराहरू हामीले त्यहाँ हेर्ने भएको हुनाले यसलाई हामीले डिटेल्ड एक्जामिनेसन भन्छौँ फर एनोमली स्क्यान। यो चाहिँ त्यही हो सर, 18 देखि 22 हप्ता पुगेपछि। यो चाहिँ पहिलो त्रैमासिकमा एउटा हामीले के भन्छौँ भने एउटा न्युकल फोल्ड, न्युकल ट्रान्सलुसेन्सीहरू यो हेर्ने होइन, नेजल बोनहरू हेर्ने गर्छौँ। त्यो चाहिँ 11 देखि 13 हप्ताको बिचमा गर्छौँ। त्यो चाहिँ हामीले उसको बच्चाको घाँटीको पछाडिको पानीको लेयर कत्रो छ भनेर हेर्ने गर्छौँ। यो जुन चाहिँ हामीले नर्मली 3 mm भन्दा कम हुनुपर्छ भन्छौँ, त्यो चाहिँ हामीले फर्स्ट ट्राइमेस्टर एनोमली स्क्यान भन्छौँ त्यसलाई। अर्को मुख्य एनोमली भनेको चाहिँ दोस्रो त्रैमासिककै हो, जो 18 देखि 22 हप्तामा गरिन्छ। यसमा चाहिँ सबै कुरा नै हेरिन्छ।